दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। सम्बन्धित निर्वाचन आयोगमा यतिखेर काङ्ग्रेसका नेताहरू धाइरहेका छन् र संस्थापन इतर र संस्थापन उत्तर पक्ष दुवै पक्षबीच अब महासंग्राम हुनेछ। काङ्ग्रेस फुटेपछि खैला बैला रवि लामिछानेका मुद्दा फिर्ताबारे निकै ठूलो खबर आजको समाचारमा रहनेछ। झापा क्षेत्र नम्बर 5बाट कुनै हालतमा पछाडि नहट्ने बालेन शाहको घोषणाले एमालेमा फेरि खैला बैला मचाएको छ। यसबारेमा जानकारी। प्रधानमन्त्री सुशीला कार्की समक्ष रवि लामिछानेले गरेका यस्ता गोप्य वार्ताले महेश बस्नेत आक्रोशित, रविका मुद्दा फिर्ताको तयारी। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र दिगो समृद्धिको आधार नै स्वजागरण भएको बताएका छन्। बुधबार आयोजित सुशासन र समृद्धिको लागि स्वजागरण कार्यक्रममा उनले स्वजागरण आध्यात्मिक अभ्यासमा मात्रै सीमित रहेको सिर्फ नरहेको बताइन्। उनका अनुसार स्वजागरण व्यक्तिगत अनुशासन, सामाजिक जिम्मेवारी र नैतिक प्रशासन निर्माणको प्रभावकारी जीवन पद्धति हो। स्वजागरणले नागरिकलाई आन्तरिक रूपमा शान्त, सचेत र जिम्मेवार बनाउने तथा बाहिरी रूपमा कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग गर्छ। स्वजागरणले अधिकार मात्रै माग्ने नभई कर्तव्यको बारेमा पनि जानकारी राख्ने उनको दावी छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भइसकेको उनको भनाइ छ। स्वजागरण व्यक्तिगत रूपान्तरणमा मात्र सीमित नभई नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्रविधिको विवेकपूर्ण प्रयोगसँग जोडिँदै विश्वव्यापी बन्न गएको उनको भनाइ छ। सुशासन र समृद्धिको लक्ष्य राज्य संयन्त्रमा मात्र सीमित नभएकाले निजी क्षेत्र, नागरिक समाज र विशेष गरी प्रविधि मैत्री तथा सचेत युवा पुस्ताको सक्रिय सहभागिता आवश्यक रहेको कार्कीको भनाइ छ। निजी क्षेत्रको व्यावसायिक नैतिकता, नागरिक समाजको प्रभावकारी निगरानी र युवाको सृजनशीलता, नवप्रवर्तन तथा जिम्मेवार नागरिकको चेतना बिना समावेशी र दिगो सुशासन सम्भव नहुने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर चर्चा छ त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा झापा क्षेत्र नम्बर 5मा चर्चा छ, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सेफ जोन मानिने यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले काउन्टर दिने तयारी गरेका छन्। यो कुराको पुष्टि आज बुधबार ज्वागलमा झापाका एक युवा र आफ्ना नजिकका सहयोगीहरूसँगको छलफलमा बालेनले गरेका छन्। उनले आफू झापा 5बाट कुनै पनि हालतमा ब्याक नहुने बताएका छन्। जेनजी आन्दोलनका सक्रिय सदस्य तथा जेनजी फ्रन्टका व्यक्तित्व प्रवक्ता यतीश ओझाले यसअघि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारीको तयार गरेका थिए। यसअघि नै जेनजी फ्रन्टले झापामा सन्देश सभा समेत गरेका थिए। बुधबार ज्वागलमा ओझाले बालेनलाई झापा 5मा आउने नआउने बारे प्रश्न पार्न भन्दा बालेनले आफू झापा 5 जाने पक्का भइसकेको बताएका थिए। उनको सन्देशपछि जेनजी अभियन्ता ओझाले आफू बालेनको समर्थन गर्ने भन्दै झापा 4बाट उठ्ने बताएका थिए। उनले ओझालाई मात्रै नभई ज्वागलमा बुधबार दिनभर कलाकार र अभियन्ताहरूलाई समेत भेटिरहेका छन्। आफ्नो टिमबाट चुनाव लड्नेहरूलाई आफ्नै लागि तयारी गर्न उनले अनुरोध गरेका छन्। त्यही अनुसार प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछामको तयारी गरिसकेका छन्। त्यस्तै अरू साथीहरू पनि तयारीमा जुटेका छन्। झापा 5 सहित अन्य स्थानमा आफू निकटका साथीहरूलाई कता कता उठाउने भन्ने बारे छलफल भइरहेको ज्वागलमा रहेका एक सदस्यले जानकारी दिए। मधेसदेखि सुदूरपश्चिममा तयारी गरिरहेको रासपाका नेता र अभियन्ताहरूलाई भेट्न अहिले बालेलाई भ्याइ नभ्याइ देखिएको छ। हेर्नुहोस् न, अब उहाँ आएदेखि नै यत्तिकै भिड छ, कसलाई भेटे भन्ने सबैलाई भेटिरहेका छन्। कसरी हुन्छ अब चुनाव केन्द्रित अभियानमा लाग्न सकिन्छ भनेर छलफल भइराखेको ती नेताले बताए। बालेनले झापाका मात्रै नभई आफूले टिकट बाँड्ने सम्भावित क्षेत्रमा कस्ता र को उम्मेद्वार हुन सक्छन् भनेर समेत छलफल गरिराखेका छन्। बालेन निकटहरूका अनुसार झापा 5मा मतदाताको संख्या, एमाले, काङ्ग्रेस र राप्रपाको पकड क्षेत्रबारे तथ्याङ्क मगाएर हेर्ने काम भइराखेको छ। यस्तै त्यहाँको चुनावी रणनीतिको बारेमा पनि ज्वागलमा छलफल भइराखेको छ। बालेनको प्रष्ट सन्देश अब झापा 5बाट ब्याक हुन्न भन्ने नै छ। त्यही अनुसार रणनीति त तय भइहाल्छ, त्यसैको छलफल हो, उनी निकट एक नेताले भनेका छन्। बालेनले अहिले कुमार बेनको घरमा कहिले कोठामा प्राइभेट जसरी भेटघाट गर्छन् भने कहिले घरको बीचमा रहेको आँगन जस्तोमा सामूहिक छलफल गर्छन्। उनी निकट एक सदस्यका अनुसार बालेनले मधेसमा र कोशीमा रासोपाका मत बढाउनु पर्ने भएकाले यसका लागि छिट्टै रणनीति तयार गर्नुपर्ने भएको छ। उनले केही जोरो कपडा समेत सिलाएका छन्। बालेनले जुन दिनबाट अभियान चालु हुन्छ त्यो दिनदेखि मौन अवधिसम्म रोकिनु हुँदैन, अहिलेलाई त्यसरी बुझ्नुहोस्। माघ 6 गते झापा 5मै गएर उम्मेदवारी दर्ता हुन्छ। त्यसअघि केही राजनीतिक गतिविधि हुन सक्छ, उनले नेपाली खबरसँग भने। बालेनले आफ्नो भेटघाटको स्थल ज्वागल बनाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू ज्वागल आसपास देखिन थालेका छन्। ज्वागलका चिया पसलदेखि कुमार बेनको घर आसपास रासपाका केन्द्रीय तहका नेतादेखि सामान्य कार्यकर्ताहरू समेतको बाक्लो भिड लाग्ने गरेको छ। त्यसले गर्दा आगामी फागुन 21 गते झापामा निकै महासंग्राम हुने देखिन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु कामेको समाचार आइरहेका छन्। यता भने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले देशको संविधान र निर्वाचन आयोगले आफूहरूले आयोजना गरेको विशेष महाधिवेशनलाई नै आधिकारिकता प्रदान गर्ने दावी गरेका छन्। संस्थापन पक्ष देउबा समूहले कारबाहीको घोषणा गरी लगत्तै आज बुधबार भृकुटी मण्डपमा भेला भएका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। उनले विधि विधान र संविधानमाथिको विश्वासका आधारमा निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णयलाई मान्यता दिने जिकिर गरेका छन्। थापाले भने संविधानमाथि विश्वासको आधारमा, कानुनमाथि विश्वासको आधारमा र पार्टीको विधानमाथिको विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधान र निर्वाचन आयोगले उसैलाई मान्छ। थापाले पार्टीको झण्डा र चुनाव चिन्ह रोग गुम्ने हो कि भन्ने चिन्ता नलिन कार्यकर्तालाई आग्रह गरेका छन्। आफूहरू नै मूल पार्टी भएको दावी गर्दै उनले भने यहाँ साथीहरूले झण्डा के होला रोग के होला भनेर चिन्ता लिनु पर्दैन। काङ्ग्रेस दुईवटा भए पो झण्डा के होला भन्ने चिन्ता। काङ्ग्रेस यही छ, यही रहन्छ, कहाँ जान्छ काङ्ग्रेस, उनले आक्रोश हुँदै भने। महामन्त्री थापाले संस्थापन पक्षले वार्ता र छलफलको बहानामा आफूहरूलाई अल्मलाउने र उता सुटुक्क निर्वाचन आयोगमा पत्र पठाउने काम गरेको आरोप लगाएका छन्। हामीलाई छलफलमा अल्झाएर र अल्मलाएर राखियो, देउबा पक्षप्रति आक्रोश बोक्दै उनले प्रश्न गरे, हामीले त अल्मलाउनु भयो तर सिङ्गो देशभरका काङ्ग्रेस कार्यकर्तालाई कसरी अल्मलाउने हो? आफूमाथि गरिएको कारबाहीलाई अस्वीकार गर्दै थापाले काङ्ग्रेस कसैको निजी कम्पनी नभएको स्पष्ट पारेका छन्। 9 कक्षामा पढ्दैदेखि र 2046 सालको आन्दोलनदेखि आफू पार्टीमा क्रियाशील रहेको स्मरण गर्दै हामीलाई कारबाही गरेको सुनेका छौँ। यो पार्टी कसैको प्राइभेट कम्पनी होइन, कसैले हटायो भन्दैमा हामी हट्नेवाला छैनौँ। यो कुरा हेक्का राख्न उनले चेतावनी समेत दिएका छन्। जसले गर्दा फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कसरी अब सम्हालेर लैजान्छन् त यी महामन्त्रीद्वयले, संस्थापन पक्षले कसरी अगाडि बढेर जान्छ त भन्ने चासोको विषय बनिरहेको छ। 21 गतेको निर्वाचन नजिकैसँगै दलहरू आआफ्ना गतिविधि अगाडि बढाउन थालेछन् भने नेपाली काङ्ग्रेस आन्तरिक किचलोमा रोमलिएको छ। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर नेता विश्वप्रकाश शर्माले जिन्दगीमा पहिलोपटक कारबाहीमा परेको टिप्पणी गरेका छन्। सानेपामा बसेको काङ्ग्रेस शेरबहादुर देउबा पक्षले विशेष महाधिवेशन गरेर पार्टीको हित विपरीत काम गरेको भन्दै अनुशासनको कारबाही गर्दै 5 वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको निर्णय सुनाएको थियो। उक्त निर्णयमा प्रतिक्रिया दिँदै उनले बदलिएको समय अनुसार काङ्ग्रेस चलाउन खोजेको तर कारबाहीमा परेको दावी समेत गरेका छन्। बदलिएको समय अनुसार काङ्ग्रेस चलाउँ भन्दा कारबाहीमा पर्नुपर्ने स्थिति आएको छ, उनले आक्रोशित भाषामा भनेका छन्। संस्थापन पक्षले कारबाही गरे तापनि त्यो कुरा आफूलाई मान्यता नहुने उनले चेतावनी दिएका छन्। अब काङ्ग्रेस आफूहरूको भएको उनको दावी छ। देउबा पक्ष र यता महामन्त्री पक्षहरूबीच अब गुट उपगुट झन झाँगिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परिमार्जन गरिदिन माग गर्दै महाधिवक्ता कार्यालयमा निवेदन दिएपछि राजनीतिक वृत्तमा हलचल पैदा भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका छन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमी राखेर सांसद पद जोगिने तर सांसद स्वत निलम्बन हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियममाथि यसले गम्भीर प्रश्न उठाएको आरोप लगाएका छन्। यो प्रक्रिया न्याय नभई अपराध लुकाउने षड्यन्त्र भएको उनको दावी छ। अपराध स्वीकारेको अवस्था देखिएका रवि लामिछाने र उनको पार्टीका संरक्षक सुशीला कार्की समेतको संरक्षणमा सरकार स्वयं ढाल बनेको बस्नेतले आरोप लगाएका छन्। यता अभियन्ता युवराज पौडेल सफलले महाधिवक्ता सविता भण्डारीले राजसभाका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्।